कसैको बुढीलाई चाहिँ मलाई म पठाउँछु, म हेर्छु, म ह्यान्डल गर्छु भनेर अधिकार दिने मान्छे चाहिँ कसैको कहीँ भेटिन्छ त?
अनि यहाँ सुन्नु न, अनि तपाईँले ससुराली घर जाँदा चाहिँ अब मतलब पहिले जो श्रीमतीसँग मिल्दाखेरि होइन, ससुराली घर जाँदाखेरि चाहिँ कस्तो कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो ससुरालीबाट चाहिँ?
हजुर हजुर। ससुरालीबाट व्यवहार भनेको, उहाँहरूको व्यवहार भनेको मैले देखिसकेको छु, तपाईँले पनि अलिअलि देखिसक्नुभयो
हजुर।
होइन।
उहुँ।
अब परिवार भनेको उहाँहरूको अलिकति राम्रो र अलिकति त्यो राम्ररी कुराहरू भन्ने चाहिँ उहाँको एउटा दाइ हुनुहुन्छ कान्छा दाइ, उहाँको दाइ एकदम राम्रो हुनुहुन्छ, मजाले कुरा गर्नुहुन्छ होइन, सल्लाहमै जाने खालको कुराहरू गर्नुहुन्छ उहाँले।
अँ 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 अँ
अब उहाँ त्यहाँ जेठा नेपालमा बसेको दाजु भनेको अलिक बडाङबुडुङ खालको मान्छे हो, मिल्छ मिल्छ मिल्दैन बडाङबुडुङ गर्ने, जतासुकै जेसुकै बिग्रोस्, तर त्यो बिग्रेको कुराले भोलि गएर पनि असर पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ नबुझ्ने हो क्या।
अँ अँ। ए, त्यो अलिकति त्यो जुन तपाईँको जेठान छ नि, उहाँको त हिजो अस्ति भर्खर पनि एउटा समाचार बाहिरिएको थियो।
उहाँहरूको अब कस्तो भन्नु, अब मैले देख्दा देख्दा नै अब पहिले पनि अब श्रीमती ल्याउनु भएको रहेछ एउटा, ल्याउनु चाहिँ होइन, तर अब त्यतिखेरको बेलामा चाहिँ म
अँ। उम्,
थिइनँ त्यतिखेरको बेलामा। पहिले त कसो कसो के के भयो त्यो त मलाई थाहा भएन होइन।
उम्।
अब अहिले म हुँदा हुँदै चाहिँ अब उहाँ भाउजू ल्याउनु भएको थियो, उहाँ अब त्यही अहिले जुन तपाईँहरूकोमा देख्नु भएको छ नि भिडियोहरू,
कुन चाहिँ भाउजू? ए, लिम्बुनी।
उहाँ ल्याउनु भएको थियो।
अँ, अनि उसले चाहिँ के के गर्थ्यो?
अब सुरु सुरुमा चाहिँ उहाँहरू अब साथी साथी भनेर आएको कुराहरू गर्नुभएको थियो, उहाँले पनि र जेठानीले पनि त्यही कुराहरू गर्नुभएको थियो।
अँ
पछाडि पछाडि अब यसो कुरो बुझ्दै जाँदाखेरि अब बिहे गर्नुभएको रहेछ। अब के थाहा त मलाई त होइन, अब बिहे गर्नुभयो त, बिहे गरेपछि अब मैले भाउजू भन्ने कर्तव्य मेरो लाग्छ नै
अँ अँ अँ। लाग्छ हो।
होइन।
उम्,
अनि मैले अब भाउजू नै भनेर मैले सम्मान इज्जत साथले नै मैले भाउजू नै भने, अब दाजुलाई त दाजु नै हो होइन।
उम्, उम्।
त्यसरी हुँदै गयो। त्यहाँबाट पछाडि अब विदेश जाने कुराहरू भयो भाउजूको भइसकेपछि अब म सुरुमा किस्तामा पसेको थिएँ, म मुदुमा किस्तामा पसेको थिएँ।
ए अँ अँ
किस्तामा पसिसकेपछि उहाँहरूले भन्नुभयो ज्वाइँ पैसा पुगेन, यसो तपाईँहरू बसेको किस्ताबाट पैसा निकालिदिनु न सक्नुहुन्छ भने भनेर उहाँहरूले कुरा रिक्वेस्ट गर्नुभयो मलाई।
अँ। लिम्बुनी भाउजूले?
म फेरि कस्तो भने म हुन्छ भने म फेरि ट्याक्कै अगाडि सरिहाल्ने मान्छे हो क्या म फेरि।
ए, एकदम दयालु स्वभावको।
म पछाडि चाहिँ कहिले पनि नहट्ने, म गोजीमा 5 पैसा नभए पनि बोली चाली गरेर हुन्छ कि के गरेर हुन्छ, म साथीहरूलाई मागेर हुन्छ कि के गरेर हुन्छ, म समस्या टार्ने मान्छे हो क्या नेपालमा, मेरो त्यस्तो खालको बानी हो।
अँ। ए अँ अँ। ए अँ, पैसा निकालिदिनु भयो अनि?
त्यहाँबाट मैले के भने ल ठिक छ, तपाईँको नागरिकता लिएर आउनु, अनि नागरिकता र तपाईँको चाहिँ फोटोकपीहरू लिएर आउनु, पक्का पैसा मिल्ने भयो भनेर मैले यसरी नै ग्यारेन्टी साथले मैले उहाँहरूलाई भनिदिएँ।
उम्, उम्, उम्,
उहाँहरूलाई भनिसकेपछि उहाँहरू पनि एकदम खुसी, म पनि खुसी भएर भोलिपल्टको दिन तपाईँको गएर किस्ताकै ब्याङ्कमा गएर मैले कुरो गरेर लु यहाँ साइन गर्नु, लु यहाँ यस्तो गर्नु, यहाँ यसो गर्नु भनेर सिकाएर 75 रुपियाँ हजार पैसा, 75 रुपियाँ 75,000 निकालेर उहाँहरूको हातमा थमाएको।
उम्, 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 उम्। ए, तपाईँले निकालिदिनु भएको?
हेर्नुहोस्, निकालेर उहाँहरूलाई थमाइदिएको है।
अँ, अनि? अनि?
उहाँहरूलाई थमाइसकेपछि उहाँहरू एकदम अब उहाँहरूकै तालमा अब विदेश जाने कता कता होइन, अब हिँड्ने गर्ने त्यस्तै त्यस्तै भइरहेको थियो।
उम्। ए अँ।
त्यहाँबाट सर्ट पछाडि विदेश जानुभयो भाउजू,
ए अँ, लिम्बुनी भाउजू।
अनि विदेश जानुभयो, दाइ उता नेपालतिरै हो होइन।
उम्, उम्।
अब म पनि ससुरालमै बसेँ, म पनि लगभग 3-4 महिना म पनि ससुरालतिरै बसेँ।
ए अँ।
मेरो पनि त्यस्तै भइदियो। अब मेरो पनि गाडी किनेको थिएँ, गाडीले गर्दा मेरो पनि घरबार सबै सबै सिद्धियो मेरो पनि होइन।
ए अँ। उम्।
ट्र्याक्टर किनेको थिएँ, ट्र्याक्टरले गर्दा यताउति गरेर अब सबै सिद्धियो मेरो। सिद्धेपछि अब मैले पनि ठाउँ नभएपछि ससुरालमा गएर बस्नु न त भनेर ससुरालमा गएर 1-2 महिना बसेँ म।
अँ।
बसिसकेपछि पछाडि उहाँहरूको अब डिस्कस त्यस्तै त हुन्थ्यो होइन, अब कुटाकुट, अब कोही बेला अब हात भाँचियो, उहाँको हात भाँचिँदाखेरि अब मेरै छोराको सुन राखेर उपचार गरेको
ए, उहाँको भन्नाले जेठानको?
होइन, 5,000 उहाँ जेठानको।
ए अँ।
त्यतिखेर त भाउजू नेपालतिरै हुनुहुन्थ्यो नि त।
ए अँ।
अनि अब उनीहरूको राति भिडन्त परेछ, अनि हात भाँचिन्जेल बजाएका अरे कता कता कसले बजाए, अनि लु भान्जाको सुन निकालिदिनु पर्यो, सुन राखेर दबाई गर्ने भन्ने कुरा भएर नि मैले भने लु ठिकै छ नि त, अब जेठान हो, राखेर गर भनेर मैले सुन पनि दिएर राखेर पनि उनीहरूले दबाई गरे, सुन पनि वापस गरे होइन।
अँ अँ अँ। उम्, उम्, उम्।
अब गरेन भन्नु भएन, गरेको अब गरेको कुरा त गरेकै भन्नु पऱ्यो नि त तै पनि।
ओ हो हो अँ।
अनि त्यो घरमा के के गरेको थियो अलिकति के भन्दै हुनुहुन्थ्यो नि, के घरमा के के गर्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि?
अनि त्यहाँबाट होइन सुनहरू लगेर अब पैसा निकालेर दबाई गर्नुभयो उहाँहरूले, उहाँहरूको हातमा।
होइन। ए, अनि त्यो रिनाले चाहिँ त्यो लिम्बुनी बुहारीले चाहिँ के के गर्यो त्यो घरमा भन्दै हुनुहुन्थ्यो नि,
ए लिमुनी भाउजूले धेरै दुःख गरेको दाइ, धेरै दुःख गरेको त्यो घरमा। अब के भन्नु तपाईँलाई, अब खोलामा त्यहाँनिर अब ढुङ्गाहरू पनि बेच्नुहुन्थ्यो होइन, अब ढुङ्गाहरू बेचिन्थ्यो।
भन्नु मिल्छ? अँ।
अब म पनि बेच्थेँ, म चाहिँ राम्रो भन्दिनँ, म पनि बेच्थेँ, मै पनि बेच्थेँ, मेरो श्रीमती पनि बेच्थ्यो होइन।
ए अँ। उम्,
हामी सबैजनाले गरेर काम गरिन्थ्यो।
ए अँ।
गरेर पनि अब भाउजूले त्यहाँनिर मैले देखेको अनुसार चाहिँ अब दुःख गरेकै हो होइन।
उम्,
अब विदेश गएर पनि अब त्यो किस्ताबाट कताबाट पैसा, उता पाहाडबाट कताबाट पैसा लिएर अब लाइन तानिदिए, त्यहाँबाट भएन चाहिँ अब बाइक साइक पनि किन्दैछन् होइन।
ए।
घरमा अब ग्यास चुल्हा कता कता के के पनि गर्नुभएको रहेछ भाउजूले।
ए अँ।
मलाई त त्यो सबै कुरा डिटोली सबै कुरा त पनि थाहा हुँदैन त्यो अब ससुरा गाउँमा के के छ कसो छ होइन, त्यो पनि देखेसम्मको कुरा त आफूले भन्नुपर्छ होइन।
अँ। हो हो। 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 उम्,
त्यो भएपछि अब नगरेको होइन, भाउजूले त्यहाँ गरेकै हो त्यो घरमा गर्न चाहिँ, तर पनि त्यो लिमुनी भाउजूलाई त्यहाँ जस चाहिँ थिएन क्या।
उम्, उम्,
अब ससुराले पनि बुहारी नभनिदिने, अब कसैले पनि केही नभनिदिने होइन।
उम्,
एउटा चाहिँ मुला भाँडा मस्काउनु आएर बसे जस्तो मात्रै उसको मन भएको थियो त्यो भाउजूको।
उम्,
त्यो पनि अब विदेश त्यतिकै पनि विदेश गए, नानीहरू पनि लिएर राख्नु भएको थियो। एक दिन नानीहरू पनि बस्यो त्यहाँ तल नै घरमा।
ए अँ।
अनि नानीहरू चाहिँ मलाई पनि माया लाग्थ्यो। अब त्यस्तै त हो अब होइन, छोराछोरी सबलाई पनि माया नै लागेको हुन्छ।
हो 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 हो।
अनि मैले बुढीलाई पनि सोध्थेँ क्या, भाउजूले बुढा छोडेको हो क्या हो तिम्रो, यो भाउजूले चाहिँ उताको बुढा छोडेको हो क्या भन्ने, छोडेर आएको भन्ने कुराहरू गर्थ्यो बुढीले पनि मलाई।
ए अँ।
तर पछि पछि अब यो ब्लाटे काण्ड आइसकेपछि अब सब कुरा त मैले त क्लियर बुझेको क्या त्यताबाट।
ए, त्यसरी चाहिँ भएको। अनि अँ।
तर कुटाइ चाहिँ धेरै नै खाएर बसेको हो क्या दाइ, कसम भनेको। मैले उहाँ उसले जसरी त्यो लिमुनलाई कुट्यो नि त्यसरी नै मैले उहाँको बहिनीलाई कुटेँ भने नि उनीहरू नि कसम भनेको उडेर आउँछ क्या भएको ठाउँमा दाइ, चोर भनेको।
अँ। अँ। ए, त्यस्तो पिटाइ हान्थ्यो? त्यस्तो पिटाइ हान्थ्यो?
इन्डिया त कुरै नगर्नु न।
भ्वाक भ्वाक हान्थ्यो कि क्या हो?
मैले दाइ उनीहरूको बहिनीलाई मैले पनि उहाँहरूले जतिको नै मैले पनि उहाँहरूको बहिनीको नि नाङ्गो भिडियो, नाङ्गो फोटो, नाङ्गो हरेक कुराहरू मैले उहाँहरूको बहिनीको गरेँ भने नि
हजुर। हजुर।
उनीहरूले मलाई छोड्छ
भनेपछि लिम्बुनी बुहारीको नाङ्गो फोटोहरू पनि बनाइदियो?
मलाई? मलाई म ढाँदिनँ, मेरो जेठानले मलाई लिमुनी भाउजूको नाङ्गे फोटो, नाङ्गे पुरै नुहाएको होइन, पुरै तलदेखि माथिसम्म पाइतासम्म देखिने भिडियो फोटो मलाई पठाइदिएको थिएँ। ला हेर तैँले माथि भनेर यसरी मुख छाडेर मलाई पठाइदिएको थियो दाइ त्यो भिडियोहरू फोटोहरू।
अनि किन चाहिँ पठाइदिएको अरे अनि त्यो उसको बुढी? अँ।
अनि त्यो फोटो पठाइसक्यो, त्यो फोटो पठाएपछि त्यो फोटो मैले फेरि भाउजूलाई पठाइदिएँ।
ए अँ।
भाउजू यो के हो, के हो, यो के गरेको, मलाई के गर्न खोजेको, तपाईँहरूको म को भनेर मैले भन्दाखेरि तिम्रै दाजु हो, तिम्रै जेठान हो, खै के के पठायो, कसो कसो पठायो, मेरो होइन भाइ, डिलेट हान, नराख, त्यस्तो नराख भनेर उहाँले भनिसकेपछि मैले त्यो सर्लक्कै हेर्नै नसक्ने भएर मैले भने मैले सिमै चेन्ज गर्दै मैले त्यो वाट्सएपै फालिदिएँ क्या।
उम्, पुरा घिनै लाग्दो थियो।
आम्मामा त कुरै नगर्नु त यार,
हैट, भात रुच्दैन होला है दुई दिन।
त्यस्तोसम्म पठाएको थियो मलाई। अनि मैले मेरो सासू र मेरो बुढी त सँगै बसेको थियो लेटाङमा त, सुन्नु,
ए अँ, सासु आमासँगै पाल्नु भएको थियो। अँ, अनि?
सासू र बुढी सँगै लेटाङमा बसेको थियो। अनि मैले बुढीलाई पठाइदिएँ, मम्मीलाई देखा यो के हो, के पठाएको मलाई दाजुले, यस्तो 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 नेगेटिभ के गरेको मलाई, म तिमीहरूको को हो भनेर मैले यसरी यहाँबाट थर्काउँदाखेरि म मिलाउँछु, म सम्झाइदिन्छु नि त ज्वाइँ, म भनिदिन्छु यसले के गरेको कसो गरेको भनेर उहाँहरूले मलाई त्यत्तिकै कुरा टार्नु भयो है।
उम्, सासु आमाले
अनि मैले मेरो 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 फुपाजुलाई मैले फोन गरेँ, मेरो आफ्नो फुपाजुलाई फोन गर्दाखेरि फुपाजुले के भन्नुभयो, त्यो जे जे पठायो पनि त्यो फाल्दे, त्यो नराख, आफ्नो तरिकाले काम गर भनेर उहाँले भनिसकेपछि मैले उहाँको कुरा सुनेर म सबै मैले चेन्ज गरेको।
भनेपछि? उम्, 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 ए, भनेपछि त क्या के अरे
म आएको 3 महिनामा मलाई त्यस्तो खालको भिडियोहरू पठाएको क्या दाइ दुबईमा उनीहरूले।
भनेपछि त तपाईँको त ससुराली खाल त अनि मान्छेको सम्पत्ति लुट्ने खालको पो देखियो त, अनि ब्ल्याकमेल गर्ने होइन?
अब मान्छेको सम्पत्ति लुट्ने भन्नको चाहिँ सबैलाई दोस्नु त मिल्दैन होइन, सिधै कुरा हो, सबैलाई दोस्न मिल्दैन।
अँ। उम्,
उहाँको मलाई सबैभन्दा मलाई एकदम ठिक लाग्ने र मलाई एकदम उचित लाग्ने मेरो ससुरालमा भनेको मेरो ससुरा बाउ जति नै मातेर हिँडे पनि मान्छे एकदम सही छ बुढो
ससुरा बाजे ठिक छ।
है।
अँ। उम्,
ससुरा पनि ठिक छ, मेरो सासू पनि म गलत भन्दिनँ, सासू पनि ठिक हो। तर सासूले अहिले जेठा छोरा र छोरीको कुरो सुनेर सासूसँग टाढा भएको हो होइन, त मलाई राम्रो थाहा छ, राम्ररी म बुझ्छु होइन।
उम्, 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 उम्,
अब उहाँको कान्छा दाई भनेको जहिले पनि मैले अन्य टाइम फोन गर्दा पनि उहाँको कान्छा दाईले मलाई धेरै कुराहरू सम्झाउनुहुन्छ क्या, ज्वाइँ यस्तो है, ज्वाइँ यसरी गर्ने, ज्वाइँ यसरी गरेर अगाडि सरौँ, ज्वाइँ मेरो पनि केही छैन, म पनि केही गर्छु, तपाईँ पनि केही गर्नु, मान्छेलाई देखाउनुपर्छ, गरेर खानुपर्छ भनेर उहाँको कान्छा दाईले मलाई अझै पनि सिकाउनु हुन्छ क्या, मलाई बुझाउनुहुन्छ क्या उहाँको दाईले।
उम्, उम्, उम्। अँ। तर जेठो
तर त्यहाँनिर मैले हजुर
दाइले चाहिँ त्यसो भन्नुहुन्न?
जेठो दाईले त मैले भनिगएँ त मुजी नेपाल आएछ भने त चुटाइदिन्छु म भन्छ होइन। तर उसले दुश्मनी गर्नु खोजेको हो भने नि म पनि त्यही खालको मान्छे हो क्या, म पनि हार चाहिँ खाँदिनँ क्या कोहीसँग पनि।
उम्। अनि
मलाई हिजो अस्तिको दिनमा के भने, मैले मेरो बुढी हो, मेरो अधिकारमा बस्नुपर्छ मेरो बुढी दाई, तपाईँहरूको अर्को अधिकारमा बस्ने होइन क्या।
उम्, हो हो हो। अँ, अनि
मेरो पनि बहिनी बिहे गरेर गएको छ, मेरो पनि बहिनीले तिनवटा छोराछोरी जन्माएको छन्, मेरो बहिनीले मैले भन्दा पनि बढी मेरो ज्वाइँको विश्वास गरेर बसेको छ क्या ज्वाइँको घरमा,
उम्, हो हो।
चाहे भाडामा राखोस्, चाहे मुला जहाँसुकै राखोस्, चाहे जेसुकै गरोस्, तर जिम्मा लगाइसकेपछि ज्वाइँको हातमा छोडिदिने हो क्या बहिनीहरू।
उम्, हो हो, त्यो त ठिक हो। अनि तपाईँ
अनि राति 12-1 बजी राति बाइकमा आउने बहिनी बसेको घरमा, अनि त्यहाँबाट त्यहाँ आएर चाहिँ हरेक कुराहरू भन्ने, हरेक कुरा मलाई नै तथानाम भन्ने, अनि मैले नै मरिमरि दुःख गरेको पैसा चाहिँ रिचार्ज उसलाई हालिदिनु पर्ने, के हो त यो चाहिँ के हो? के मेरो यहाँ दुबईमा पैसाको पोहोर छ?
अनि भनेपछि तपाईँको श्रीमतीलाई पनि यतिखेर तहस नहस बनाएर छुट्याइयो, तपाईँहरूको सम्बन्ध अहिले लगभग लगभग छुटिसक्यो।
छुटिसक्यो दाइ, छुटिसकेको छ। उनीहरू नै त्यो मेरो जेठान र मेरो सासू र त्यहाँ एक दुईजना त्यहाँ एउटा को अध्यक्ष को छ अरे, त्यो एकदम त्यो वकिल सोकिल पाल्ने अध्यक्ष छ अरे होइन, त्यसले एक्लो तरिकाले चारजना वकिल राखेर डिभोर्स गरिसकेको छु भनेर उसले भनेको छ।
अँ अँ। उम्,
त्यो मान्छे पनि मलाई चाहियो र दुबईमा भएको मान्छे पनि मलाई चाहियो। त्यो मान्छे दुईजना त्यसले प्रमाण त्यहाँ निकाल्न सकेन भने दाइ कसम भनेको कुरा त्यसमै हो क्या।
उम्। अनि तपाईँको श्रीमती कहाँ छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
मलाई त जहाँसम्म लाग्छ दाइ, पहिले पनि अब ढाँटे छले गरेर हिँडेको मान्छे हो होइन, त्यो पनि एकचोटिको लागि अब उहाँको दाइले पनि भनेको थियो एकचोटिको लागि ज्वाइँ जस्तो भए पनि गल्ती स्वीकार्नु, मिलेर बस्नु, मिल्नु तपाईँहरू भनेर उहाँको कान्छा दाइले पनि भन्नुभएको थियो।
हजुर। उम्,
र मैले त्यही कुराबाट मैले ठिक छ मिलौँ गरौँ, छोराछोरी छ होइन, जिन्दगी किन बिगार्ने भन्ने एउटा हिसाबले मैले पनि त्यो निर्णय गरेर मैले बोलेको थिएँ।
उम्, उम्, उम्,
बोल्दाखेरि तपाईँको बिचमा 20,000 पैसा पठाइदिएँ, भाडा पैसा तिर्नु छ भनौँ है, सुन्नु कुरा।
उम्, उम्, उम्,
त्यहाँबाट मैले सर्ट पैसा पठाइदिएँ, यहाँबाट पैसा पठाइसकेपछि जवाब कस्तो आयो थाहा छ?
उम्, उम्।
अब त अलिक मुख छाडेर भनेको छ क्या त, त्यो के गर्ने बुढी श्रीमतीले।
कसले के भन्नुभएको छ?
मैले ठ्याक्कै 20,000 पैसा पठाइसकेपछि तँ चिक्नेले कति चाहिँ पैसा पठाइछौ, तेरो पैसा मुजी कति पठाइस् तैँले, तैँले फोन सोन नगर मलाई, यस्तो शब्द क्या। अनि छोरीले ब्याङ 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 बोल्ने, अनि सासूले ठ्याक्कै त्यहाँबाट छोपिदिने क्या, हो त, हो नि त, हो त, हो नि त, अब सक्यो, त्यस्तो बोल्दिनँ क्या दाइ।
ए भनेपछि
कसम कसम भनेको दाइ, छोराछोरी दुईजना छोराछोरी कसम खाएर भन्छु कि दाइ होइन, मिल्छ, राम्रो राम्रो तरिकाले मिल्छ र राम्रो तरिकाले कुरा गर्छ भने गर्छ, गर्छ, गर्दैन भने जे चाहन्छ त्यही हुन्छ क्या दाइ।
उहुँ। आज आफ्नो श्रीमती
अहिले मैले देखेको अन्तले 8 महिना भयो, 8 महिनामा नि त्यसको पनि त्यसले अन्त लगिसकेको छ क्या, होटेलमा काम गर्नु पठाउने, अर्काको भाडा मस्काउनु पठाउने, के हो त यो?
अँ
यस्तो के हो सिद्धान्त? यो राम्रो हो?
भनेपछि तपाईँको श्रीमतीलाई पनि यतिखेर 8 महिनादेखि उता सम्पर्कविहीन बनाएर राखेको छ होइन? भनेपछि तपाईँको छोराछोरीलाई पनि सम्पर्कमा जोडेको छैन, तपाईँलाई एक्लो पारेको छ यतिखेर।
एकदम एकदम। मलाई त छैन नि, मलाई त केही छैन दाइ, छोराछोरी कता छ, परिवार कता छ होइन, केही थाहा छैन, अत्तो पत्तो थाहा छैन।
उम्, उम्।
अब फोन गर्दा पनि फोन पनि लाग्दैन, तपाईँले पनि त्यहाँबाट गरिराख्नु भयो लागेन होइन।
अँ, लागेन लागेन एकदम।
मैले जहाँसम्म सोचेको छु अर्कैसँग बिदा गरेर पठाएको होलान् होइन, त्यो पनि ठिक छ, ओके छ, मुस्किल छैन, ऊ गयो उसको ठाउँमा गयो आनन्द, तर मेरो छोराछोरी मेरो साथमा हुन पर्यो बास, मैले पठाएको पैसा वापस हुन पर्यो।
उम्, उम्, उम्,
र किस्तामा 1,75,000 किस्ता छ दाइ, त्यो किस्ताको पैसा पनि त्यसको दाजु त्यसको आमा बाउले सबैले बिगारेको घर व्यवहार तिनीहरूले गरेर मेन्टेन गर्ने हो, मैले गर्ने होइन त्यो कुराहरू पनि।
उम्, उम्, उम्।
त्यही भन्नुहुन्छ होइन?
म त त्यही भन्छु नि दाइ, म त पुलिसकोमा जाओस्, पुलिस प्रशासनमा जाउँ, अदालतमा जाउँ, म जहाँ जाउँ, मैले त्यो बुढो, एउटा बुढोलाई, त्यो वकिल भन्ने बुढोलाई मैले नि दाइ रुनु मात्रै सकिनँ क्या दाइ। एकचोटिको लागि रिक्वेस्ट गर्नु, एकचोटिको लागि मिलाउनु के हो कस्तो भन्दाखेरि त्यो वकिलले मलाई के भयो, वकिल त के भन्नु जाँडो बियर खाएर हिँड्नेवाला झत्वा होला होइन, त्यसले के भन्यो, मिल्ने मिल्दैन, मिल्ने मिल्दैन, मिल्ने मिल्दैन, तिमीसँग डिभोर्स हुन्छ हुन्छ, विदेश म आफै पठाउँछु, पैसा लगाएर म आफै विदेश पठाउँछु भनेर भन्ने त्यो को हो त? मेरो बुढीलाई त्यसले पैसा लाउने त्यसको अधिकार के छ त्यहाँ? अधिकार के छ? कसैको बुढीलाई चाहिँ मलाई म पठाउँछु, म हेर्छु, म ह्यान्डल गर्छु भनेर अधिकार दिने मान्छे चाहिँ कसैको कहीँ भेटिन्छ त? कतै मिल्छ?
त्यो त पक्कै पनि तपाईँको श्रीमती सम्पर्कमा आएपछि त्यो कुराहरू सबै खोल्नुपर्छ, खोलिनु पनि पर्छ होइन? दुई आपसमा विवाद भएको कुराहरू किन सम्पर्कविहीन भयो त्यो कुरा त तपाईँको श्रीमती जो आइसकेपछि पक्कै पनि ती कुराहरू सबै खोलिनेछ। तपाईँको यो जुन आफूले श्रीमती हराइसकेपछि र परिवारजनदेखि तपाईँको खुद छोराछोरीलाई पनि टाढो पारेको, 8 महिनादेखि सम्पर्कविहीन भएको भने तपाईँको गुनासो हामीले जस्ताको त्यस्तै सामाजिक सञ्जालमा लाउने अनुमति मागेका छौँ, के भन्नुहुन्छ?
यो भिडियोहरू लाउनु, लगाइदिनु, खोजी गरिदिनु होला। तपाईँलाई म रिक्वेस्ट गर्छु, खोजी गरिदिनु होला, कहाँ छ के छ खोजी गरिदिनु, कन्ट्याक्टमा ल्याइदिनु होइन। मिल्छ ठिक छ, मिल्छ, मिल्दैन त्यो बिचमै तपाईँहरूकै सामु अगाडि कुरा क्लियर हुन्छ होइन। लिन दिन भनेको भोलिको दिनमा गएर मैले पनि म चुप लागि बस्दाखेरि भोलिको दिनमा गएर त घातलाकै कहीँ गएर मरिहाली, कहीँ गएर कता गएर सक्यो भने त भोलिको दिनमा त म त्यसको बुढा हो, मलाई पक्रिने हो मान्छेले होइन।
हो, तपाईँले नै खोज्छ।
त्यो भएपछि बेलामा उसको सामु अगाडि राखेर उसँग क्लियर कुरा गरेपछि त सबै समाजले पनि हेर्छ, दर्शकले पनि हेर्छ नि त।
हो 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 हुन्छ अर्जुनजी, अब त्यही गरौँ न। अब तपाईँको जुन गुनासो हामी तपाईँको गुनासो हामी जस्ताको त्यस्तै सामाजिक सञ्जालमा लगाएको छौँ र तपाईँको श्रीमतीको तस्बिर पनि हामीले पब्लिक गरेको छ।
त्यो हुन त्यसरी गर्ने।
त्यो तपाईँले अनुमति पनि दिनुहुन्छ होला होइन?
हजुर हालिदिनु, हालिदिनु हजुर, हालिदिनु।